नेपाल सरकारलाई जिम्मा लगाएको श्रीपेच सिंहासन र राजदण्डको घरिघरि झझल्को आइबस्छ। बडा महाराज पृथ्वी सपनामा आइबक्सिन्छ र मलाई बारम्बार भनिबक्सिन्छ, मैले त्यत्रो दुःखले आर्ज्याएको राजतन्त्र तैँले ढालिस्। I think I am a bad king of bad times. इतिहासले मलाई गलत टाइमिङको कैदी बनायो। समयले मलाई छल गरेको छ। दुई पटक राजा भए र दुवै पटक ढले। पहिलो पटक राजा बन्दा केवल 3 वर्षको थिएँ। मोहन शमशेरले मलाई राजा बनाए, राणातन्त्र ढल्यो। दोस्रो पटक नेपाल सरकारले मलाई राजा बनाए, राजतन्त्र नै ढल्यो। राजगद्दीमा एकपटक बसिसकेको त्यो बालकको अवचेतन मनको साइकोलोजी कस्तो हुन्छ? एक्लो दुधे बालकलाई देशमै छाडी हजुरबुबा त्रिभुवन सपरिवार जवाहरलाल नेहरूको देशमा निर्वासन गइबक्स्यो र म राजा बने। दाजु वीरेन्द्र पनि मलाई छाडी सपरिवार मृत्युको देशमा निर्वासन गइबक्स्यो र म राजा बनाइएँ। पटक पटक यस्तो काकताली किन? किन भयो यस्तो काकताली? सबैले छाडी गएपछि म रोजिन्छु र राजा बनाइन्छु। I am indeed a king of bad times.